काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेनको सचिवालयकै एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने, कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रो साथीलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर कोही पनि गएनन्। उनका अनुसार मेयर बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिम पठाउनुपर्छ भन्नेमा थिए। घिसिङको पार्टी खोल्ने गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्केको हो, उनले भने। ती सदस्यका अनुसार कुलमानले पार्टीको नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलाए। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोत दावी गर्छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइरहेको छ। साँझसम्म केही ठोस कुरा आउला। तयारी चाहिँ तीव्र नै छ। महानगरकै अर्का सचिवालयका सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्। औपचारिक निर्णय केही भएको छैन। राजनैतिक गतिविधिमा संलग्न हुने सम्भावना त खुला नै छ नि, उनले भने।